ग्याबिङ जाली लगाउने काम दमादम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
खानेपानीका टिमहरू पनि छन् केही होइन। र चाहिँ विशेष गरी हामी यो जो श्रमदान ट्याङ्की रहेको छ 2,37,000 लिटरको यो ट्याङ्की, जसको चाहिँ हाम्रो पानीको यहाँ मुहान, त्यो मुहान हाम्रो प्राकृतिक प्रकोपले चाहिँ अस्ति बिगारेको थियो। अनि त्यसलाई हामीले पानी सञ्चालन गरिसक्यौँ। यद्यपि फेरि भोलिपरि आएको खण्डमा चाहिँ
त्यति बेलाको ठ्याक्कै अहिले सम्झिनु पर्यो भने चाहिँ कस्तो अवस्था थियो, स्थिति कस्तो थियो?
त्यतिखेरको अवस्था त अनि ट्याङ्की नै पुर्छ जस्तो लागिरहेको थियो मलाई।
ल अब चाहिँ सर्दो खोलाको शक्ति कम भए जस्तो छ दर्शकवृन्द, र निशानेको श्रमदान ट्याङ्कीको प्रोटेक्सन वाल धमाधम भइराखेको छ। र नगर प्रमुख मेयर हर्क साम्पाङ त्यति बेला यो सर्दो खोला क्रस गरेर उहाँ जाँदै हुनुहुन्छ। र माथि श्रमदान कार्य निरन्तर अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र साथी जाँदै हुनुहुन्छ यहाँ। त्यति बेला यो माथिल्लोपट्टि जहाँ यो श्रमदान ट्याङ्की छ, यो श्रमदान ट्याङ्कीको माथिल्लोपट्टिको भाग निशाने बगेर आउने स्थानमा यति बेला ग्याबिङ जाली लगाउने काम दमादम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, ल हेर्नुहोस् दर्शक मानव, यहाँ ढुङ्गा यसरी उहाँले कलेक्सन गर्नुभएको छ।
लु दिनु लाइन भयो लाइन भइसक्यो।
ल
आर्मीको भन्दा खतरा लाइन भइसक्यो, ढुङ्गाले दिनु। लु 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 यता।
र
भेरी गुड।
आज केही दिन श्रमदान भएको छ। यो श्रमदानको प्रगति विवरण तपाईँहरूलाई यहाँ म देखाउँछु। कति यहाँ यो माथिल्लो चाहिँ भर्खरै लगाइसक्नु भएको रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले यो दुईटामा लगाउने काम भइराखेको रहेछ। अनि यो चाहिँ विगतमै लगाइएको थियो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। भने यो माथिल्लो जुन चाहिँ छ यो चाहिँ फेरि प्लस अहिले पछिल्लो समय लगाइएको संरचना हो। यो चाहिँ ओहो निकै काम भएछ त्यहाँ।
अब हाम्रो डेली वाइज नै रेगुलरमा नै हाम्रो श्रमदान पनि चलिरहेको छ। सायद चाहिँ खानेपानीका टिमहरू पनि छन् केही होइन। र चाहिँ विशेष गरी हामी यो जो श्रमदान ट्याङ्की रहेको छ 2,37,000 लिटरको यो ट्याङ्की, जसको चाहिँ हाम्रो पानीको यहाँ मुहान, त्यो मुहान हाम्रो प्राकृतिक प्रकोपले चाहिँ अस्ति बिगारेको थियो। अनि त्यसलाई हामीले पानी सञ्चालन गरिसक्यौँ। यद्यपि फेरि भोलिपरि आएको खण्डमा चाहिँ बाढीले हाम्रो ट्याङ्कीलाई क्षति नपरोस् भन्नको लागि चाहिँ हामीले क्याबिन गरिरहेका छौँ विगत 2-3 दिनबाट। अनि 2 बजे पछाडि मेयर साहब लगायत हाम्रा मनका धनी, दिलका दमदार श्रमदाताहरू पनि आएर लगाइराख्नु भएको छ। र दैनिक रूपमा हामीले 10देखि 13 घनमिटरसम्म चाहिँ ग्याबिन जाली बुनिरहेका छौँ।
हजुर,
अब यसले प्राकृतिक प्रकोप त्यस्तै नै खतरा नै आइगयो भने त कसको के चल्छ र, तर पनि केही सानातिना त्यस्ता बाढीहरूलाई चाहिँ भनौँ न छेकोस् भन्नका लागि हामीले निशानेमा यति बेला गरिरहेका छौँ।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, यति बेला मेयर साहबले पानी खोलामा बगेको पानी यति बेला यसरी खाइराख्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। खोलामा पानी खाएर चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। उहाँको खोलामा पानी खाने तरिका पनि निकै नै भयङ्कर एक्स्ट्रा छ। सायदै मलाई लाग्छ 753 पालिकाका प्रमुखहरूले, कुनै प्रमुखले पनि यसरी खोलामा सिधै मुख डोबेर चाहिँ पानी खाने त्यस्ता जनप्रतिनिधिहरू अहिलेसम्म छैनन् होला। त्यो ल्याकत राख्नुहुन्न, अथवा यसरी पानी खाइयो भनेदेखि के भन्लान् र आफ्ना इज्जतहरू डाउन हुने कि भन्ने खालका मनस्थितिहरू आउने भएको हुनाले गर्दाखेरि पनि उहाँहरूले यस्ता अवस्थामा चाहिँ नि पानी खान सक्नुहुन्न उहाँहरूले। तर मेयर हर्क साम्पाङ जस्तो सुकै परिस्थिति उहाँलाई अहिले हामी देख्न सक्छौँ, जुत्ता हाफ प्यान्ट टी सर्टमै हामी देखिरहेका छौँ होइन। उहाँलाई लाज भन्ने कुरा चाहिँ भ्रष्टाचार गर्नु, चोर्नु भन्दा अरू कुनै काममा पनि उहाँको लाजहरू भन्ने कुरा चाहिँ छैन। दर्शकवृन्द, लाज मान्नुपर्ने कुरा भनेको जसरी अहिले मैले भने ती चिजहरूमा चाहिँ मात्रै उहाँ लजाउनुहुन्छ, बाँकी सबै कुराहरूमा चाहिँ उहाँ लजाउनुहुन्न। त्यस्तो एउटा जनताका प्रतिनिधि हुनुहुन्छ। सायद त्यही भएर पनि होला संसारमा उहाँको लोकप्रियता घट्दो होइन, झन्झनै बढ्दो लोकप्रियता छ। दर्शकवृन्द, यति बेला ढुङ्गा बोकिराख्नु भएको छ। ल, त्यो ढुङ्गा मान्छे बोक्ने मान्छे को हो नि, को नि? यत्रो खतरा ढुङ्गा बोक्ने मान्छे, यो ढुङ्गा बोक्ने मान्छे को हो नि? मान्नुपर्छ खत्रै। ओहो, महिला दिदीबहिनीहरू पनि कम छैनन् ढुङ्गा बोक्नलाई भन्ने कुराको यति बेला प्रतिनिधित्व पात्र पनि हो। बलका काम पनि गर्न सक्छन् है महिला दिदीबहिनीहरूले भन्ने एउटा उदाहरण पनि हो। दर्शकवृन्द, गोर्खा पिस फाउन्डेसन र युकेकै हर्क साम्पाङ सपोर्ट कमिटी त्यही एउटा संस्था लगायत जनताहरूको श्रमदानबाट चाहिँ नि श्रमबाट निर्माण भएको उक्त श्रमदान ट्याङ्कीलाई बचाउन यति बेला यो खालको चाहिँ नि संरचना यहाँ धमाधम लगाउने काम भइराखेको छ। यो भर्खरै उहाँहरूले लगाउन सफल हुनुभएको रहेछ। यो
बच्चा बच्चा।
यहाँ त यो आजकै काम हो, यो सब यो आजकै काम हो।
हजुर, ऊ त्यो पाइप बसेकोदेखि माथि।
यो पाइप राखेकोदेखि चाहिँ माथि यो पाइप राखेको चाहिँ विगतमै थियो, त्यस पछाडिदेखि चाहिँ उँभो चाहिँ आजकै प्रगति रहेछ। हेर्नुहोस् है, आमामा, ल आजको प्रगति
ल
ल खा
हो, यसरी
है, अब उछिटिन्छ है,
मुटु त के फोक्सो नै तिर भयो।
है त उहाँले त
सिधा फेरा पारिदियो ढुङ्गा
ढुङ्गै ढुटो भने।
ढुङ्गा।
दसैँमा ढुङ्गा फुटाएर 25 बिदा पार्नु के गर्नु,
ढुङ्गा फुटाएर बिदा पनि 25 दिन।
ढुङ्गा फुटाएर बिदा
आसबर दाजु,
हजुर
4-5 ढुङ्गा फुटाएर।
अब ट्याङ्कीलाई सुरक्षितको लागि चाहिँ ग्याबिङ जाली लगाइँदैछ होइन?
हजुर, दामी ग्याबिङ लाग्दैछ हजुर।
अस्ति कस्तो अवस्था थियो?
अस्ति त झन्डै पस्यो।
मतलब त्यो दिन जुन दिन चाहिँ बाढी आएको थियो, यो जसरी यहाँ हामी देखिरहेका छौँ, त्यति बेलाको ठ्याक्क अहिले सम्झिनु पर्यो भने चाहिँ कस्तो अवस्था थियो, स्थिति कस्तो थियो?
हजुर, त्यतिखेरको अवस्था त अनि ट्याङ्की नै पुर्छ जस्तो लागिरहेको थियो मलाई। म नि यहीँ थिएँ नि त, यहीँ थियो।
तपाईँ यहीँ हुनुहुन्थ्यो?
एक ऊ त पछि नै गयो क्या तपाईँको, त्यहाँ छिर्यो
अलिकति चाहिँ छिरे पनि भने चाहिँ ट्याङ्कीतर्फ पनि अलिकति केही
छिर्यो, कसो कसो गरेर खै भगवान्ले जोगायो के गरेर यता गयो क्या तपाईँको, गरार यता गयो नि।
फेरि कता गयो, यता गयो
अनि गएपछि अब उतै गएको गए गऱ्यो, अनि अब आनन्द भयो। नभए त
भने चाहिँ केही हदसम्म चाहिँ छिरिसकेको थियो ट्याङ्कीतर्फ।
छिरिसकेको तपाईँको के भएर अब यो यही ठुल्ठुलो ढुङ्गाले अब छेक्यो कि के गरेको नि त, गरार आइसकेको थियो तपाईँको। ऊ त्यहाँ त्यो अहिले जुन ला छ नि त्यहाँनिर पसेको छ तपाईँको, हेर्नु जानुहोस् न, त्यहाँ ट्याङ्कीभित्र पसिसकेको छ कि बालुवा, एक ऊ चाहिँ पस्यो, बालुवा ढुङ्गै छिरेको नि, एक झापो हो तलसम्म पुगेको।
हजुर, पानी मात्रै छिर्या हो कि ढुङ्गा बालुवै छिर्यो?
अनि
तपाईँ त्यति बेला हेर्न आउनुभयो ठ्याक्कै त्यहाँ कि आउने स्थिति थिएन?
ल म यहीँ थियो भन्छु, यहीँ थियो भन्छु। पानी मारेर अब धेरै बेर लागेन नि तपाईँको, 15 मिनट पनि लागेन। अब मैले यो पानी मारेर अनि अब त्यहाँ गएँ, अनि अब त्यो खर्दुको मार्दै थिएँ, गरार आइँदै गएछ।
ओहो, बाफ्रे।
अनि म त यसो हेर्छु, अब हेर्दा हेर्दा यहाँ त अब पुरै भरेर आएको, के गर्नु
अनि फोन सोन घुमाउनु भएन, लो अब ट्याङ्कीतिर छिर्ने भयो के गर्ने हो भनेर
होइन। फोन घुमाउने भन्दा नि म त यहाँ हल घुमाउँदै अब आत्तिसक्यो, अब कहाँ फोन त अनि पछि अब यहाँ यो खोला चाहिँ ऊ भएर अब पानी रहेपछि अनि लो पुर्न लाग्यो भने त्यही हो, के गर्नु अब त्यो।
ठिक्क भइहाल्यो। ए भनेपछि मेयर साहब पनि त्यो दिन त यहीँ हुनुहुन्थेछ नि होइन?
मेयर साहब पारी ओसो पार्क, हजुर ओसो पार्कमा हुनुहुँदो रहेछ।
पारी तपाईँ वारी
अब म त थाहा भएन,
होइन, ऊ यही उसमा हुनुहुन्थ्यो, आरा धरानमै हुनुहुन्थ्यो।
पारी हो होला, तर म त वारीको वारी नै अब त्यो अब तर्नु सकेन।
त्यो आरा धरानमै।
उता गयो खरेले थुनीको, फेरि फर्केर आएँ यतै। खरे पनि त अनि त्यो के अरे त्यो आँप खोल्ची, आँप खोल्ची चाहिँ नि अब बढेर आमामामा पहिरो गइरहेको रहेछ त्यहाँ पनि तपाईँको।
आप खोला, आप खोला, आप खोल्ची। तपाईँ फर्केर आउनुभयो?
त्यहाँबाट फर्किगएँ नि म, फर्केर फेरि यहीँ आएर बसेको तपाईँको।
कति बजीसम्म बस्नुभयो यहाँ तपाईँ?
यहाँ त त्यो दिन त 6:30 बजीसम्म बस्यो नि हो हजुर।
रात परिसक्यो, झमक्क भएको थियो।
रात परिसक्यो, बस्नै पर्ने भयो। अब त्यहाँ तर्नु नसकेपछि के गर्नु? अनि अब न यता न यता जाउँ भने झन् ठुलो खोला तर्नु सक्दैन।
आज चाहिँ गाँठे अब यतै बसे हुने भयो भनेर।
त्यस्तै सुर त त्यस्तै खिप्दै थियो, अब यतै बस्नुपर्छ कि जस्तो पनि लागेको थियो। तर अब पछि अब उग्रेपछि
फेरि रात परेपछि त झन् उता अप्ठ्यारो ठाउँ थियो, कसरी जानुभयो त पछि?
होइन, यस्तो पानी उग्रेपछि त्यो खरे त अनि सुक्छ नि त तपाईँको,
स्याप्पै सुक्छ। तपाईँ त्यहाँ पछि जाँदा सुक्यो।
छ्याप्पै सुक्यो। सुक्यो भन्नाले नि अब त्यो तर्नु सक्ने चाहिँ भयो, तर्नु सक्ने भयो। अनि गएँ 6:30 बजी।
तपाईँ त कस्तो आपत्ति पर्नु भएछ है, यता आउँ भने पनि निशानेले छेक्ने, पारी जाउँ भने पनि सर्दुले छेक्ने, घरतिर जाउँ भने पनि छेक्ने।
अब पत्तै खोला छेक्ने, सर्तु खोलाले छेक्ने, आँप खोल्सीले छेक्ने, आपतै पऱ्यो नि अब के गर्नु। त्यो दिन चाहिँ आपतै पऱ्यो त्यतिखेर चाहिँ।
अब चारैतिर त जङ्गल जङ्गल माथि जाउँ भने पनि माथिबाट खसेर आउने,
माथि पनि छैन, अनि फेरि पहिरै गइरहेको छ फेरि माथि पनि।
यो जङ्गलतिर माथि भयो भने।
ए जान्छ नि तपाईँको। अब यो सबै चलेको छ, यो निशाने पाएको सबै
तपाईँको हंसले ठाउँ छोड्यो होला त्यति बेला त।
हल्का छोड्यो भने पनि भयो हजुर। अब किनभने अब यता जाउँ पनि छैन, उता जाउँ पनि छैन, अनि कहाँ जाउँ कहाँ जाउँ। अब यहाँ पनि अब यो निशाने अब पस्यो भने त अब हेरे हेरे हुने थियो। अब त्यो पाखातिर बाटो त हेर्दै थिएँ, अब यहाँ पनि आयो भने अब यो माथि नै चढ्छु भन्दै थिएँ, विचार त गर्दै थिएँ।
ए ओ
भन्दा पनि अब यता गए पनि अब फेरि अब उता पनि आउँछ कि भन्ने डर पनि छ नि फेरि। अब पाखै छ तपाईँको, के भन्नु अब।
हुन्छ,
झर्ला भन्ने डरै थियो नि। अब ऊ हेर्नु न, ऊ त्यही दिन झरेको ऊ ढुङ्गाहरू ऊ त्यहाँ ऊ त्यस्तो छ, ऊ झरेको छ त, त्यस्तो छ।
हो हो, हुन्छ, हस् हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, यति बेला हामीसँग आशबहादुर गुरुङ यही ट्याङ्कको हेरालु, जुन दिन यहाँबाट चाहिँ अत्यन्तै ठुलो पहिरो आउँदै गर्दाखेरि, बाढी आउँदै गर्दाखेरि स्थिति कस्तो थियो, यहाँ बस्न सक्ने स्थिति कतिको थियो होइन, तपाईँलाई कतिको डर लाग्यो भन्ने विषयमा उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गरेँ। त्यो दिनको स्थिति निकै नै भयानक, डरजनक स्थितिको थियो भन्ने खालको कुरा गर्नुभयो र झन्डै झन्डै ट्याङ्कीतर्फ पनि पसेको थियो। आज त्यही सूचना प्रकृतिले गरेको कारणले गर्दाखेरि मेयर साहबले यहाँ चाहिँ आम जनताहरू ल्याएर चाहिँ प्रोटेक्सन वाल यसरी लगाउने काम भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो काम अत्यन्तै उत्तम भएको छ र आज लगभग लगभग यहाँ र यहाँ सकिनेवाला छ। यहाँ पनि निकै नै ठुलो गेबिङ जाली उहाँले लगाउन सफल हुनुभएको छ। र मेयर साहबको सुत्ने ढुङ्गा जहिले जहिले सुत्ने ढुङ्गा यो हो उहाँको। यो ढुङ्गा पनि झन्डै झन्डै माथिबाट आएको पहिराले चाहिँ छोपेन रहेछ, तर अलिकति चाहिँ देखिएको छ र यो पाइपहरूलाई पनि सकुशलै छ। दर्शकवृन्द, यहाँ यति धेरै ठुलो काम गर्न हामीले श्रमदान मार्फत सफल भएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ है। आजको प्रगति तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आजको प्रगति। ल यस्तो छ है। ल र मेयर साहब पनि आएर काम धमाधम गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मेयर साहब आइसक्नु भएको छ। प्रचण्ड घाम छ। दा, तपाईँको ढाडमा त अलिकति रगत पनि छ त सन्तोष दाई, तपाईँको ढाडमा अलिकति रगत पनि छ त, तारले भेट्टा हो? ओहो,
मसिनो ल, मसिनो मसिनो मसिनो।
ल।
अघि आएको थियो नि राम्रो ढुङ्गा मसिनो। मसिनो फर्म ल। मसिनो आयो, मसिनो जाम के जाम।
उताबाट त्यो मेन आएको हाङपानी चाहिँ यो ढुङ्गाभन्दा उतापट्टि खोलीबाट कटाउनुको लागि त्यहाँ पहिला लगाएको थियो मुनि गोडाको।
माथि चाहिँ हामीले लगाएको छैन माथि।
माथि चाहिँ माथि अगाडि नै लगाएको छौँ हामीले थोरै थोरै, तर त्यहाँ चाहिँ
माथि चाहिँ लगाएको छैन। मेन लाउनु त्यहाँबाट आइसकेपछि त्यो लगाइहाल्छ।
हामीले के अरे ढुङ्गा मात्रै थुपार्दै खोला कटाउने हो कि सर त्यहाँ भनेर नि।
मेन त त्यहाँ लाउनु पऱ्यो नि मुहानमा, होइन र?
जाली फेरि त्यहाँनिर पल्टाएको पल्टाएको गरेर जाली बेसी पल्टाउँदो रहेछ सर त्यहाँनिर। अनि ढुङ्गा नै पुरै के अरे खोला एकपल्टि फर्काइदिने त्यहाँनिर चाहिँ। त्यहाँबाट उठेर आयो भने यता ट्याङ्कीलाई चाहिँ हिजो अस्ति यहाँ ट्याङ्कीमा छिर्यो नि सर यताबाट पानी।
सन्तोष दाई, यहाँ मात्रै यतापट्टि मात्रै आजसम्म कतिवटा जाली लगाइसक्यो?
मैले त राम्ररी गनेकै छुइनँ हौ।
लगभग?
हिजो 14.5 घन मिटर लायो, अस्तिको दिन 10.5 घन मिटर लायो,
हजुर हजुर।
आज त्योभन्दा अलिक बेसी हुन्छ होला।
आज
हजुर,
अलिकति यो श्रमदान ट्याङ्कीलाई असुरक्षित थियो होइन, यति भएपछि केही न केही सुरक्षित अब भने चाहिँ पक्कै पनि हुन्छ।
यो चाहिँ अस्ति हो त्यसले अब यति गरेपछि ट्याङ्कीलाई सुरक्षा गरेको रहेछ यिनीहरूले भन्छ नि। एकचोटि पोहोर परार ए दाता को को हो दाताहरूले अनि त के अरे ग्याबिन लाएर माथि पनि पुऱ्याएको छैन रहेछ त, पानी आयो भने ट्याङ्की लान्छ त हौ भन्छ क्या मान्छेहरू।
हजुर।
अब भनोस् त।
ए भनेपछि यो भ्याएको थिएन होइन,
हुन्छ दाजु, अब
योभन्दा माथि अर्को लेयर पनि लाग्छ कि यति भए हुन्छ?
यहाँ त पर्दैन, योभन्दा माथि त्यहाँ हाइट छ,
पर्दैन है। हजुर, यहाँ पनि लाउनु भएको छ होइन।
त्यहाँबाट केही मात्रामा थोरै आयो भने यता आउने हो।
हजुर
मेन अब त्यहाँबाट उता उछिटेर पनि यता फर्केर आयो भने यहाँ हान्ने हो, यहाँ छँदैछ डबल।
हजुर हजुर हजुर। यो खालको यसपालिको यो अलिकति बाढी थियो नि दाजु, यो चाहिँ कति साल पछाडि यस्तो आएको हो कि साली नै आउँछ यो खालको?
हजुर होइन के अरे पानी त सधैँ जस्तै आएको, तर पहिरो चाहिँ यसपालि अलिक बेसी चल्यो। यता निशानीमा माथि माथि बेसी पहिरो चल्यो, ठाउँ ठाउँमै पहिरो चल्यो क्या यसपालि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो पानी त ठुलो होइन, यो पहिरोले गर्दाखेरि पुरा ढुङ्गा माटो बगाएर लिएर आएर चाहिँ क्षति पुरा गयो,
ओहो, यसपालि अलिकति क्षति चाहिँ सर्दोतिर भयो कि निशानेतिर भयो? मतलब
बेसी जस्तो पहिरो गयो भनेको यसरी गएको भनेको उस्तो उस्तो नै हो।
पहिरो जस्तो चाहिँ
सर्दोमा अलिक गयो, सर्दोमा माथि लामपाटेको भोलि बढी।
सर्दोमा होइन, सर्दो आफै ठुलो पनि हो होइन। अनि अर्को कुरा मैले यहाँ नबुझेको नि दाजु, यहाँ माथि हाम्रो श्रमदान गरेर बनाएको ट्याङ्की छ नि इन्टेक, त्यो चाहिँ जस्तोको तस्तै छ, कसरी त्यो बच्यो त्यो छक्क परेँ म।
हजुर, त्योभन्दा अगाडि माथिल्लोपट्टि हामीले
यो ग्याबिङ लागेको छ त्यो माथिल्लोपट्टि इन्टेक छ नि त्यो अहिले हाम्रो
त्योभन्दा माथिल्लोपट्टि कन्टिन्यू आएर हामीले त्यहाँनिर प्रायः जस्तो ग्याबिन लाउँदै ढुङ्गाको वाल लाउँदै त्यतापट्टि खोला नपसोस् भनेर छेक्दै थियौँ। छेक्दा छेक्दा पनि कति चाहिँ थोरै मात्रामा चाहिँ उछिटेर आएकोले चाहिँ त्यहाँनिर ट्याङ्की बाहिर निकालिदियो।
होइन दाजु, यति धेरै आएको छ, कस्तो त्यो बच्यो भन्ने पनि रह्यो क्या प्रश्न चाहिँ।
त्यो त
पुरेको थियो कि थिएन त्यो? खास टन्नै पुरेको थियो।
माथिबाट त टम्मै पुरेको, हाम्रो दाईहरू नै हो खोल्ने सफा गर्ने।
ए टन्नै पुरेको थियो है,
माथि ढुङ्गा माटोले ड्याम्मै पुऱ्यो।
तर चोटपटक त फेरि केही देखिएन।
थिएन त्यो सानो इन्टेक भन्दा पनि पछाडिपट्टिबाट पनि पानी बगेर आएछ गएछ नि यसपालि।
छ।
अनि त्यो भएको सानो इन्टेकलाई नाङ्दै आयो क्या यो, त्यो नाङ्दै आएपछि त्यो ट्याङ्की चाहिँ भरियो।
ए दर्शकवृन्द, यहीँ आउने पानी जुन चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ माथि छ एउटा इन्टेक छ, त्यसलाई चाहिँ माटोले पुरेर ल्याउँदाखेरि पनि अथवा ढुङ्गा माटो आउँदाखेरि पनि त्यो ट्याङ्की चाहिँ बचेको छ र कम्प्लिटली यहाँ लाउने काम सकिसकेको छ।
क्या हुआ यार,
यो
पर के भयो क्या 2, 3, 4, 5। तल्लोपट्टिको सुर झन् मिलाउनु पर्छ यार, तल फेरि हेर्नु त्यो त लास्टसम्म
अझै पनि तल लाग्छ दाजु, यो
लाग्दैन। अब यति नै हो।
यति नै हो,
यसको सिधा चाहिँ जान्छ अब।
एक लेयर माथि।
अब तिनवटा जाली जान्छ यसमा।
यहाँ अन्त कम्प्लिट भयो भन्दा नि भयो, यो छ
त्यसको लागि सुरक्षित गर्ने चाहिँ भयो, योभन्दा माथि गर्नु सकिँदैन।
भयो कम्प्लिट। ल, मेयरहरूको साम्पाङ आइसकेपछि बनेको ट्याङ्की तपाईँहरूले देख्न सक्नुहुन्छ। गोर्खा पिस फाउन्डेसन युके, त्यसै गरी अर्को साम्पाङ सपोर्ट कमिटी युके, आम जनताहरूको श्रमदानमा बनेको संरचनालाई चाहिँ सुरक्षित लगभग अब भने चाहिँ केही थान जाली मात्रै यहाँ भर्ने काम भएपछि सकिने भन्ने खालको कुरा छ।
ढुङ्गा नआएको त्यहाँनिर, यहाँ त भयो होइन? होइन, यतै के अरे एउटा लाइन लाग्नु त हामीले।
तपाईँले त चिरिपै बनाउनु भयो फेरि यार।
बुढो मान्छे तल गएर तातेर आउनुभयो।
आमामा, होइन चिरिपै बनाउन आँट्नुभयो त तपाईँले। लाजा नभन्नु न, हैँसेको बलले भन्नु त सर।
एकछिन सर, एकछिन
दर्शकवृन्द,
बिस्तारै।
र अर्को कुरो तपाईँहरूले यो पाइपहरू देखिरहनु भएको छ, यो चाहिँ विशेष गरेर चाहिँ श्रमदानबाटै निर्माण गरिएको यो पाइप हो। अहिले यहाँ पानी अत्यन्तै ठुलो पानी बगिरहेको छ, यो ट्याङ्कीमा स्टोर भइराखेको छ दर्शक महानुभाव। यो यतिखेर मात्रै होइन, आगामी एकदमै सुक्खा लागेको बेला पनि यो अनि त्यसै गरी यो पाइपहरू चाहिँ यो ट्याङ्कीमा गएर चाहिँ पानी स्टोर हुन्छ दर्शकवृन्द। दर्शकवृन्द, श्रम संस्कृति पार्क घुम्न आउनेको भिडहरू पनि हामी देख्न सक्छौँ। यहाँ पर पनि देख्न सक्छौँ, पर त झन् छँदै नै छ। यस्तो छ दर्शकवृन्द।